विदेशीहरूको डिजाइनमा यो जेनजीहरूको आन्दोलन भयो। सबैजना युवाहरू आज कमरेड केपी ओली भनिरहनु भएको छ। यो विदेशीहरूको डिजाइनले हाम्रो नेकपा एमाले चाहिँ तहस नहस बनाउन पाए हुन्थ्यो भनेको छ। किन जेनजीको आन्दोलनले गर्दाखेरि आज देशको हालत यो भइरहेको छ होइन। आज देशलाई संविधानको ट्र्याकमा, लोकतन्त्रको ट्र्याकमा लिएर हिँड्नको लागि चाहिँ अध्यक्ष को चाहिन्छ भन्दाखेरि कमरेड केपी शर्मा ओली नै चाहिन्छ भन्ने कुरा आम जनताको चाहना पनि छ। आम कार्य नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हिजो खुल्ला सत्र त्यति मजाले चाहिँ सम्पन्न भएको छ होइन। आजबाट चाहिँ बन्द सत्र चाहिँ सुरुवात हुँदैछ। त्योभन्दा अगाडि चाहिँ बन्द सत्रमा जानुभन्दा अगाडि चाहिँ पार्टीको केन्द्रीय कमिटीको बैठक यतिखेर बसिरहेको छ। त्यहाँभित्र पनि आन्तरिक कुराहरू जस्तै हामीले सुनिरहेको छौँ। अब त्यहाँ चाहिँ पदाधिकारीको कुरा छ होइन, केन्द्रीय कमिटीको सङ्ख्याको कुरा छ, थपघट गर्ने कि भन्ने कुरा पनि छलफल चल्छ कि भन्ने कुरा पनि सुनिरहेको छौँ। त्यसैको सन्दर्भमा लिएर चाहिँ यो चाहिँ यतिखेर हामीले सुनिरहेको कुरा चाहिँ के हो भने दुईवटा टिम खडा हुन्छ कि होइन, आकाङ्क्षीहरू धेरै छन् यतिखेर हाम्रो पार्टीमा। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब मिलाएर लिएर जान सकिन्छ कि भन्ने कुरा पनि छ। अब यही सन्दर्भलाई लिएर चाहिँ छलफल गरेर चाहिँ अनि केन्द्रीय कमिटीको बैठक चाहिँ यतिखेर बसिरहेको छ।
ईश्वर पोखरेल र केपी ओलीलाई मिलाउनको लागि केन्द्रीय कमिटी बैठक बसिरहेको हो।
ईश्वर त्यो पनि होइन, केन्द्रीय कमिटीले मिलाउने भन्ने होइन होइन। नेताहरूको चाहिँ बुझाइ चाहिँ के हुनु पर्यो भने यतिखेर देशै सङ्कटमा परिरहेको छ होइन, अनि एमाले भित्र चाहिँ विभाजन भन्दाखेरि पनि एकताको सन्देश दिन पाए अझ जनतामा चाहिँ नयाँ तरिकाले चाहिँ सकारात्मक सोचका साथ सबैजना आम जनता, आम जनसमुदाय, आम कार्यकर्ता, शुभेच्छुक सबैजनालाई चाहिँ के छ भने पार्टीभित्र चाहिँ विभाजन होइन, एकता चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ सल्लाह सुझाव दिइरहेका छन् होइन। यही सन्दर्भ लिएर यही मर्मरका साथ चाहिँ सबैजना अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा अनि त्यहाँ पनि छलफल होला। किनभने नेताहरूको बिचमा छलफल भइसकेपछि माथि मिलिसकेपछि तल त अवश्यली यो काहीँ न काहीँबाट त मिलिहाल्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
यो अहिले ईश्वर पोखरेल र केपी ओलीको मात्रै द्वन्द्व जस्तो देखिन्छ क्या अहिलेको महाधिवेशन। हुन त तल पनि प्रतिस्पर्धा होला, तर उहाँहरू बिचै मात्र द्वन्द्व हो जस्तो देखिरहेको छ। अब ईश्वर पोखरेलले पनि आफू ब्याक नहुने भन्ने भनिराख्नु भएको र तेस्रो पटक अध्यक्ष बन्नको लागि केपी ओली चुनाव लड्दै हुनुहुन्छ, यसमा तपाईँको धारणा के छ?
होइन, मैले अघि पनि भने देशमा यतिखेर एक किसिमको एउटा जेनजी आन्दोलनपछि चाहिँ एक किसिमको सबैतिर सबै दलहरूसँग चाहिँ के भने यी नयाँ आउने युवाहरू चाहिँ फ्रस्ट्रेसन जस्तो एउटा नेगेटिभ कुराहरू ज्यादा लिएर चाहिँ अगाडि प्रस्तुत भए। जेनजीको आन्दोलनले गर्दाखेरि आज देशको हालत यो भइरहेको छ होइन। त्यसले गर्दाखेरि पनि आज देशलाई संविधानको ट्र्याकमा, लोकतन्त्रको ट्र्याकमा लिएर हिँड्नको लागि चाहिँ नेकपा एमालेमा चाहिँ अध्यक्ष को चाहिन्छ भन्दाखेरि कमरेड केपी शर्मा ओली नै चाहिन्छ भन्ने कुरा आम जनताको चाहना पनि छ, आम कार्यकर्ताको चाहना पनि छ। त्यसले गर्दाखेरि चाहिँ यसमा विभाजन होइन होइन, सबैजना सहकार्य र एकता आवश्यक भएको कारणले गर्दाखेरि पनि त्यो तरिकाले जाँदाखेरि चाहिँ सबैजना शुभेच्छुकहरू पनि खुसी भएर पार्टी चाहिँ नयाँ तरिकाले नयाँ जोसका साथ अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
यस्तो जस्तै तपाईँले अहिले भन्नुभयो आम जनताको चाहना हो केपी ओली अध्यक्ष बन्ने भन्नुभयो होइन, जेनजी आन्दोलन पछि त केपी ओलीलाई त प्रहार भइरहेको छ, उहाँ त हुँदै हुनुहुन्न भन्ने भइरहेको छ।
होइन, प्रहार त म यो प्रहारको मैले कुरा गर्छु।
जस्तै उहाँ चाहिँ
प्रहार त हिजोको दिनमा पनि त 72 सालमा हेर्नुहोस् त, हामी फर्केर हेरौँ न आजभन्दा 10 वर्ष अगाडि जतिखेर केपी ओली चाहिँ अध्यक्ष भएर चाहिँ सरकार सञ्चालन गर्न जानु मात्रै हुँदै थियो, उहाँहरूले उहाँसँग नेसनल इन्टरनेसनलका प्रहारहरू त उहाँले स्वाभाविक रूपले वहन गर्नुभयो नि। त्यसले गर्दाखेरि हामीभित्र के छ भने यतिखेरको टाइममा चाहिँ विदेशीहरूको डिजाइनमा यो जेनजीहरूको आन्दोलन भयो। यो विदेशीहरूको डिजाइनले हाम्रो नेकपा एमाले चाहिँ तहस नहस बनाउन पाए हुन्थ्यो भनेको छ। किन तहस नहस भन्दा त यो त तल्लो सबैभन्दा तल्लो निकाय कहाँ भन्दा वडा हो। वडाको पनि तल्लो कमिटीमा चाहिँ कमिटेड भएको पार्टी भएको हिसाबले गर्दाखेरि उता जनताको माझमा स्ट्रङ छ नि त, अरू दलभन्दा स्ट्रङ छ। त्यसले गर्दाखेरि यो पार्टी टुक्रा टुक्रा बनाउनु पायो भने त विदेशी खुसी हुन्छन् र विदेशीकै गोटी बनेर चाहिँ हामीभित्रका नेता कार्यकर्ताहरू कोही पनि नहिँडौँ।
भन्नेको मतलब केपी ओली यदि
किनभने देशलाई अहिले आवश्यक परेको के हो त, देशले खोजिरहेको के हो, त्यो चाहिँ सबैजनाले बुझिदिनुपर्छ, बुझेर हिँड्नुपर्छ भने
भनेपछि तपाईँको भनाइअनुसार केपी ओली अध्यक्ष भए विदेशीले खेल्न सक्दैनन्, ईश्वर पोखरेल अध्यक्ष भए चाहिँ खेल्न सक्छन् भन्ने हो।
हो। एउटा उहाँले देखाएको अडान जुन छ राष्ट्रियताको सवालमा आज हामीलाई धेरै प्रहार भएको कारणले कुन कारण भन्दाखेरि यही राष्ट्रियताको विषयमा केपी कमरेडले उठाएको थिएनन् भने त त्यति धेरै प्रहार उठ्ने थिएन नि त। किनभने हिजो तपाईँ हामी सबैलाई थाहा छ, मिडियाको माध्यमबाट हेर्ने हो भने त सी जिनपिङसँग पुटिनसँग भेटेर गफ गर्दै गर्दाखेरि जसरी इन्डिया र चाइनाले इकोनोमिक ट्रेड चाहिँ बाटो त्यहाँ जहाँ चाहिँ हाम्रो सीमा मिचिएको छ त्यो भूभागमा चाहिँ इकोनोमिक ट्रेड खुल्ला गर्दै गर्दाखेरि केपी ओलीले त चाइना गएर भन्दै नि त त्यो बाटो त्यो भूभाग हाम्रो भूभाग हो, तर तिमीले दुई देशबाट जसरी सहमति गरेको छौ, सम्झौता गरेको छौ, त्यसमा चाहिँ नेपाल चाहिँ पर्न चाहँदैन, नेपालको असहमति छ भनेर त उहाँले राखिसक्यो। राखिसकेपछि के भयो भन्दा अनि इन्डियाले पनि खेल्यो। अनि चाइनाले के भन्थ्यो भने इन्डियालाई पहिला नेपालसँग कुरा गरिसकेपछि इकोनोमिक ट्रेड को बाटो चाहिँ हामीले खोल्न हामी तयार छौँ, पहिला नेपालसँग तिमीहरूले कुरा गर, नेपालसँग एउटा सम्झौता गरिसक भन्ने खालको कुरा उहाँले प्रस्तुत गरिसकेपछि त त्यसको पछि इन्डियासँग भ्रमणमा जानु हुँदै थियो। त्यो इन्डियाको भ्रमण जानुभन्दा पहिला यहाँनिर चाहिँ विदेशीहरूले जेन्जीको नाममा, जेन्जीहरूले उठाएका माग ठिक छन्, हाम्रो पनि सहमति छ, तर जेन्जीको नाममा जसरी विदेशीहरूले खेले त्यो खेलेको खेलमा चाहिँ नेकपा एमाले सरकार सबै पर्यो। त्यसले गर्दाखेरि आजको हालत यो अवस्था छ। तर अब फेरि हामी यतिखेर महाधिवेशनबाट चाहिँ नयाँ नेतृत्व चयन गर्दै गर्दाखेरि यस्ताहरूलाई हामीले राष्ट्रियताको सवालमा, विकासको सवालमा सुशासन कायम गर्नको लागि कमरेड केपी ओली नै आवश्यक पर्छ भन्ने कुरा आम प्रतिनिधिको
राष्ट्रियता सुशासनको विषयमा चाहिँ ईश्वर पोखरेलले चाहिँ कुरा उठाउन सक्नुहुन्न भन्ने तपाईँको धारणा हो?
भन्न खोजेको उहाँले पनि उठाउन सक्नुहोला उहाँको ठाउँबाट होइन। जति आज हामीले आम जनताले देखेको छन् केपी ओलीलाई, तर केपी ओली जतिको त यो देशकै केपी ओली जतिको नागरिक अर्को चाहिँ राष्ट्रियताको सवालमा खरो रूपले प्रस्तुत हुन सक्दैन भन्ने कुरा त आम जनतालाई विश्वास छ नि त। त्यसले गर्दाखेरि पनि नेकपा एमालेमा चाहिँ अध्यक्ष चाहिँ केपी ओली हुनु
अन्तिममा एउटा प्रश्न, जस्तै नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा ईश्वर पोखरेलको इच्छा महासचिव बन्ने थियो, तर केपी ओली केही कारणले गर्दाखेरि, केपी ओलीले केही कारणले गर्दाखेरि चाहिँ उहाँलाई महासचिवबाट उहाँले ब्याक गराउनु भयो र वरिष्ठ उपाध्यक्ष, वरिष्ठ ट्याग लाएर उपाध्यक्ष बनाउनु भयो र त्यही पनि त्यसको विषयमा पनि उहाँ अलि रुष्ट हुनुभयो र अहिले लड्दै गर्नुभएको हो।
होइन, त्यस्तो पनि होइन। उहाँलाई अब उहाँ उपाध्यक्ष पनि भइसक्नुभयो, महासचिव पनि भइसक्नुभयो, स्वभावैले अध्यक्ष पद चाहिँ हासिल गर्नको लागि चाहिँ उहाँको योग्यता पुग्यो होला होइन। तर कन्डिसन कस्तो छ भन्ने कुरा चाहिँ आजको दिनको कन्डिसन त फरक छ। त्यो फरक कन्डिसनमा चाहिँ उहाँको रोल चाहिँ यो हुनुहुँदैन। आज हामी जस्ता कार्यकर्ताहरू धेरैजना चाहिँ आज प्रतिनिधि भएर आएको छौँ। युवाहरू चाहिँ सबैजना युवाहरू आज कमरेड केपी ओली भनिरहनु भएको छ। किन भन्दाखेरि आज हरेक ठाउँमा चाहिँ केपी ओलीलाई हेर्ने नजर र पार्टीलाई हेर्ने नजर चाहिँ आम जनतामा, अघि पनि मैले भने, आम जनतामा चाहिँ सकारात्मक सन्देश प्रवाह गर्नका निमित्त पनि चाहिँ केपी ओलीलाई चाहिँ आवश्यक छ, केपी ओली चाहिँ अध्यक्ष बन्नुपर्छ भनेर लागेको छन् होइन। अब मान्छेलाई कस्तो छ भने क्राइटेरिया अब आफ्नो क्षमता योग्यताले माथि पुग्ने कन्डिसनमा त प्रतिस्पर्धा गर्न त सकिन्छ होइन, तर त्यो गर्नको लागि चाहिँ सबै एउटा प्रतिनिधि तल्लो तहबाट प्रतिनिधिहरू पनि उहाँको पक्षमा पनि आइदिनु पर्यो। अनि त्यसपछि अनि प्रतिस्पर्धा गर्न चाहिँ माथिदेखि शिरदेखि तिरसम्म पनि कमिटी आफ्नो हातमा चाहिँ आफ्नो प्यानलमा बनाउन सक्ने क्षमता आफूले राख्नु पर्यो। अनि भिड्दाखेरि त स्वाभाविकले लोकतन्त्रको यो व्यवस्थामा सबैले प्रतिस्पर्धा गर्न पाउँछ होइन, पाउन त। तर के चाहिँ मैले फेरि पनि जोड्न चाहन्छु भने यतिखेर यो चाहिँ विभाजन अनि यो प्रतिस्पर्धा गरेर भन्दा पनि एकताको सन्देश चाहिँ दिन जरुरी छ। त्यसले गर्दाखेरि कमरेड केपी शर्मा ओलीलाई चाहिँ अध्यक्ष मानेर चाहिँ सबै नेताहरू चाहिँ त्यही होल कमिटीमै बसेर चाहिँ काम गरेर अगाडि बढ्दाखेरि भइहाल्यो भन्ने लाग्छ मलाई चाहिँ।